दर्शकवृन्द सादर नमस्कार। म हो राज उपाध्याय लो अनि स्वागत छ निजी कार्यक्रम ग्रहको चौतारीमा। कार्यक्रम आरम्भ गरौँ सर्वप्रथम गुरुवन्दनाबाट। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदम मन्त्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरुर्कृपा। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितयेन तस्मै श्री गुरवे नमः। माता गुरुभ्यो नमः, पिता गुरुभ्यो नमः, मातृभूमि गुरुभ्यो नमः, कुलदेवता सूर्यदेवता गुरुभ्यो नमः, ज्ञान गुरुभ्यो नमः। दर्शकवृन्द, जीवन त्यतिखेर पुरा हुन्छ जहाँ हाम्रा गुरुहरू हुनुहुन्छ, गुरुहरूको आशीर्वाद मिल्छ, जहाँ माताको आशीर्वाद, जहाँ पिताको आशीर्वाद, जहाँ मातृभूमिको आशीर्वाद, जहाँ सूर्य देवताको आशीर्वाद र जहाँ ज्ञानदाता गुरुको आशीर्वाद। यी पाँच गुरुको आशीर्वाद प्राप्त भयो भने जीवनमा केही पनि कुराहरू अपुरो हुँदैन, अधुरो पनि हुँदैन। जिन्दगी मानव चोला त्यति सहज पनि प्राप्त हुँदैन। त्यसमा पनि बहुआयामिक एउटा अत्यन्तै पृथ्वीकै भिन्न खालको परिवेश भएको देश नेपाल, जहाँ हाम्रो आफ्नै राष्ट्रियताभित्र अत्यन्त शीतलभन्दा शीतल हिमाल, अत्यन्त विशाल गर्मी भएको तराई, अनि मध्य पहाड, अनि नदीनाला, विभिन्न तीर्थहरू र उर्वर भूमिले अत्यन्तै शोभायमान रहेको, देवी देवताहरूले वास गरेको, अष्टचिरञ्जीवीहरूले हिमालमा वास गरेको र संसारकै अलभ्य अप्राप्य भूमिमा हाम्रो जन्म भएको छ। सौभाग्यले जन्मिन पाइन्छ नेपालमा, पूर्व कर्म असल भएकै कारण जन्मन पाइन्छ नेपालमा। एउटा संस्कृतको भनाइ छ, अन्य क्षेत्रे कृतं पापम तीर्थक्षेत्रे विनश्यति, तीर्थक्षेत्रे कृतं पापम ब्रह्मलिपो भविष्यति। त्यसकारण के छ भने अन्य क्षेत्रमा गरेको पापलाई मोचन गर्नका लागि, पापबाट मुक्ति प्राप्ति गर्नका लागि, पापबाट अलगिनका लागि नेपाल बस्नु, नेपालमा जन्मिनु अनिवार्य छ। तर यदि नेपालमा बसेर नेपालीले नेपालमै पाप गर्यो भने त्यो ब्रह्मलिपो भविष्यति, किनभने पुण्य क्षेत्र हो नि त यो, जहाँ यो देवी देवताहरू स्वयं वास गर्नुहुन्छ। आराध्य देव भगवान श्री साम्ब सदाशिव, माता पार्वतीबाटै निर्मित, निर्माण र संरक्षित देश नेपाल, जुन भूमिको आफ्नै एउटा विशेषता छ। त्यसैले यो पुण्य भूमिप्रति समर्पित बनौँ र उन्नति प्रगतिका लागि संसारमा जहाँसुकै गए पनि आफ्नो देश, आफ्नो भाषा, आफ्नो भेष र आफ्नो संस्कृतिलाई भने जीवित राखौँ। यही एउटा सामान्य कामनाका साथसाथै अनि यस साता विशेष पर्व मैले यहाँ भन्नै पर्छ, म कोसिस त नयाँ छुट्टै भिडियो बनाउने पनि कोसिस गर्छु। हाम्रा तराईवासीहरूले अथवा मिथिलाञ्चलमा विशेष रूपमा एउटा ठुलो राष्ट्रिय पर्वकै रूपमा मनाइने छठ पर्व, जहाँ षष्ठीको दिन अस्ताउँदो सूर्यलाई नमस्कार गर्दै व्रत बसेर सप्तमीको दिन प्रातःकालीन समयमा उदाउँदो सूर्यको प्रार्थना गरेर अर्घ दिएर समापन गरिने एउटा पवित्र पर्व हो। हामीले सौभाग्यले पाएको हो, किन कतिले जानेनन्, किन कतिले बुझेनन्। किनभने सूर्य ज्ञान र विज्ञान दुवैले मानेको एउटा मानव संरक्षक एउटा प्रतिबिम्ब हो सूर्य। किनभने संसारमा हामीले देख्ने आँखा किन नहोस्, हामीले सेवन गर्ने अन्न पानीसम्मको निर्माता स्वयं सूर्य भगवान हुनुहुन्छ र हाम्रो श्वास प्रश्वासको अधिपति पनि सूर्य भगवान हुनुहुन्छ र सृष्टिका अधिनायक पनि श्री सूर्यनारायण हुनुहुन्छ। त्यस्ता देवताको एउटा छठ पर्वको रूपमा मनाएर हामी एउटा हर्षोल्लासका साथ मनाउँछौँ। त्यसैले यो यसै साता पर्ने छठको पनि यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना र सम्भव भए सके यहाँ कोही तराईवासीले भन्ने छैन, जो सुकैले पनि गर्दा हुन्छ, किनभने हामी बहुभाषिक र बहुसांस्कृतिक रूपमा एकताबद्ध भइरहेका मेची महाकालीका नेपाली, न कोही तराई न कोही हिमाली, हामी पहिले हौँ नेपाली, अनि मात्र हाम्रो आफ्नो आफ्नो ठाउँ हुन्छ। त्यसैले यहाँहरू सबैलाई मेरो नमन पनि र यो छठ पर्वको शुभकामनाका साथसाथै हामी राशिफल एउटा साप्ताहिक रूपमा यहाँहरूलाई योजना तर्जुमा गर्नको लागि उपयुक्त हुन्छ भनेर यो प्रस्तुत गरिरहँदा यो सातामा पर्ने पञ्चाङ्गको जानकारी हामीले दिनै पर्ने भएकोले सर्वप्रथम म कार्यक्रम आरम्भ गर्दैछु आजको पञ्चाङ्गको। विक्रम सम्वत 2080 साल मार्ग 2 गते शनिबार, तदनुसार 2023 नोभेम्बर महिनाको 18 तारिक कार्तिक शुक्ल पक्ष पञ्चमी तिथि बिहान 9:34 माफ गर्नुहोला 54 मिनटसम्म, उपरान्त षष्ठी तिथि उत्तर साढा नक्षत्र राति 1:27 उपरान्त श्रवण नक्षत्र शूल योग बिहान 7:08 उपरान्त गण्डयोग कौलवकरण आनन्दादि योगमा राक्षस योग चन्द्रमा धनुराशिमा बिहान 8:25 उपरान्त मकर राशिमा। आज चन्द्रमा पूर्व हुँदै दक्षिणतर्फ जानेछन्। चन्द्रमा दाहिना वा सन्मुख रह्यो भने शुभ हुन्छन्। हरति सकल दोषम चन्द्रमा सन्मुखम च। अब आज काम गर्दा पूर्व फर्केर यात्रा पूर्वको भएमा सोझै, नभएको खण्डमा केही पूर्व गएर गर्नु शुभ रहनेछ। मन्त्र जप तप पनि त्यसरी नै गर्नु उचित हुनेछ। यसरी सकिन्छ 2 गतेको पञ्चाङ्ग। विक्रम सम्वत 2080 साल मार्ग 3 गते आइतबार, तदनुसार 2023 नोभेम्बर महिनाको 19 तारिक कार्तिक शुक्ल पक्ष षष्ठी तिथि बिहान 7:52 उपरान्त अष्टमी तिथि, त्यसै गरी षष्ठी र त्यसै गरी श्रवण नक्षत्र राति 11:23 उपरान्त धनिष्ठा नक्षत्र वृद्धि योग राति 1:19 उपरान्त ध्रुवयोग चन्द्रमा गरकरण आनन्दादि योगमा गदयोग चन्द्रमा मकर राशिमा। आज छठ पर्व। मैले अघि नै माथि नै भने शुभकामना। त्यसैले यो सूर्य भगवानको उपासना गर्ने कुरा मैले सुरुमा पञ्चाङ्ग सुरु हुनुभन्दा पहिले भनिसकेको हुनाले मैले यहाँ दोहोऱ्याइनँ, यति चाहिँ दोहोऱ्याएँ। छठ पर्वको सबैले ग्रहण गरौँ, सबैले एउटा सांस्कृतिक एकताको रूपमा एउटा राष्ट्रिय एकतालाई मजबुत बनाउने काम गरौँ र यहाँहरू सबैलाई छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना। अब यसरी सकिन्छ 3 गतेको पञ्चाङ्ग। विक्रम सम्वत 2080 साल मार्ग 4 गते सोमबार, तदनुसार 2023 नोभेम्बर महिनाको 20 तारिक कार्तिक शुक्ल पक्ष अष्टमी तिथि दिउँसो 3:19 उपरान्त अष्टमी, माफ गर्नुहोला, नवमी तिथि, त्यसै गरी धनिष्ठा नक्षत्र राति 10:21 उपरान्त शतभिषा नक्षत्र ध्रुव योग राति 10:13 उपरान्त व्याघात योग भद्राकरण आनन्दादि योगमा शुभयोग चन्द्रमा मकर राशिमा बिहान 10:11 बजेर 10 मिनटसम्म उपरान्त कुम्भ राशिमा भद्रा दिउँसो 6 साँझ 6 बजे मर्त्यलोकमा बिहानदेखि मर्त्यलोकमा भद्रा रहनेछन्। अब मर्त्यलोकको भद्रा भने सर्वकार्यलाई निषेध गरिएको छ। अब आज हामीले कुरा गरिरहँदाखेरि के छ भने चन्द्रमा अस्ति, हिजो र आज बिहान 11:10 सम्मको सम्पूर्ण कार्यहरू पूर्व फर्केर गर्नु शुभ रहनेछ। किनभने चन्द्रमा पूर्व अथवा दाहिना सन्मुख अनुकूल हुनेछन् भने 10 बजेर 11 बजेर 11 मिनट पछाडि भने अब काम कारबाही सबै पश्चिम फर्केर गर्नु शुभ हुनेछ। हुन त हाम्रो हरेक शुभ कर्महरू पूर्व फर्केर गर्ने भन्ने चलन छ र ज्योतिषीय दृष्टिकोणमा चाहिँ चन्द्रमा सन्मुख वा दाहिना हुनु आवश्यक छ, तर पश्चिमको चन्द्रमा दाहिना पार्दा दक्षिण त अशुभ भइ नै हाल्यो, त्यसैले पश्चिम फर्केर गर्नु शुभ छ भनेर हामी यसरी बुझौँ। अब हामी विक्रम सम्वत 2080 साल मार्ग 5 गते मङ्गलबार, तदनुसार 2023 नोभेम्बर महिनाको 21 तारिक, अनि त्यसै गरी यो कार्तिक शुक्ल पक्ष नवमी तिथि राति 12:56 उपरान्त दशमी तिथि, शतभिषा नक्षत्र राति 8:41 उपरान्त पूर्व भाद्रपदा नक्षत्र, त्यसै गरी व्याघात योग साँझ 7:04 उपरान्त हर्षण योग, बालवकरण आनन्दादि योगमा मृत्युको चन्द्रमा कुम्भ राशिमा आज कुष्माण्डा नवमी है। आजको दिन कुबिन्डो दान गरियो भने कुबिन्डोको दाना जस्तै असङ्ख्य सम्पत्ति पाइन्छ अथवा विभिन्न पापहरू मोक्ष हुन्छन्। यो शास्त्रीय भनाइ हो, इच्छा लाग्ने गर्न सक्नुहुन्छ है त। यसरी आज सकिन्छ। अब विक्रम सम्वत 2080 साल मार्ग 6 गते बुधबार, तदनुसार 2023 नोभेम्बर महिनाको 22 तारिक कार्तिक शुक्ल पक्ष दशमी तिथि राति 10:36 उपरान्त एकादशी तिथि, पूर्व भाद्रपदा नक्षत्र साँझ 7:02 उपरान्त उत्तर भाद्रपदा नक्षत्र, हर्षण योग दिउँसो 3:57 उपरान्त वज्रयोग, तैत्रकरण आनन्दादि योगमा पद्म योग, चन्द्रमा कुम्भ राशिमा दिउँसो 1:26 उपरान्त मीन राशिमा। अब हेर्नुहोस् है, हामीले सोमबार 11:10 पछि मङ्गलबार दिनभरि र अनि त्यसै गरी बुधबारको दिउँसो 1:26 चाहिँ चन्द्रमा कहाँ छन् त भन्दाखेरि कुम्भ राशिमा छन्। त्यति बेरसम्मको समय भने पश्चिम फर्केर काम गर्नु शुभ रहनेछ है त, बुझ्यो नि। अब विक्रम सम्वत 2080 साल मार्ग 7 गते बृहस्पतिबार, तदनुसार 2023 नोभेम्बर महिनाको 23 तारिक कार्तिक शुक्ल पक्ष एकादशी तिथि राति 8:24 उपरान्त द्वादशी तिथि, उत्तर भाद्रपदा नक्षत्र भोलि बिहान 3:28 उपरान्त रेवती नक्षत्र वज्रयोग दिउँसो 12:52 उपरान्त सिद्धियोग वाणिज्यकरण आनन्दादि योगमा छत्रयोग चन्द्रमा मीन राशिमा। भद्र बिहान 9:29 राति 8:24 मर्त्यलोकमा रहनेछन्। आज हरिबोधिनी एकादशी। यो साता महत्त्वपूर्ण हाम्रो पूर्वीय दर्शनभित्र र हाम्रो सांस्कृतिक र धार्मिक दुवै पक्षले अत्यन्तै सम्मानित दुईटा पर्व पर्छन्। एउटा हामीले छठ पर्वको बारेमा त व्याख्या गऱ्यौँ नै। अर्को एउटा महत्त्वपूर्ण के छ भने हरिशयनी एकादशीको दिन, आषाढ शुक्ल पक्षको एकादशीको दिन भगवान श्री विष्णु जलमग्न थानमा शेषनागको शैया गरेर विश्राम गर्नुहुन्छ। लक्ष्मी उहाँको साथमा रहनुहुन्छ र हामी भन्छौँ यसलाई हरिशयनी, हरि भगवान सुत्नु भएको एकादशी। अब आयो चारौँ महिना पछाडि, यसपालि पाँचौँ महिना परेको छ, किनभने बिचमा अधिक मास परेको छ। अब आज भने भगवान श्री विष्णु हरिबोधिनी एकादशी। हरि भनेको एउटा ज्ञानको बडा हामी यसलाई सांस्कृतिक रूपमा पनि छन् हाम्रा धार्मिक पक्षहरू, किनभने भगवान पाताल गरेर सुतिसकेपछि हामी पूजापाठमा व्यस्त हुनु परेन, अर्थात् हामीले सम्पूर्ण कुरा बिर्सेर हामी खेतीपातीमा कृषिमा व्यस्त हुन्छौँ। अनि कृषिको सबै कुरा सकिसकेपछि हामी चाडपर्वमा पनि व्यस्त हुन्छौँ र यी विविध कारणपछि हामीले सबै कुरा भुलेकोलाई चाहिँ हाम्रो भित्रको हरिलाई जगाउने अथवा हरिबोधिनी भगवान श्री विष्णु जागा भएर वैकुण्ठ प्रस्थान भनिन्छ हाम्रा शास्त्रहरूमा। र आजको दिन त्यस्तो एउटा मुख्य पर्व हो, जुन पर्व अत्यन्त महत्त्वपूर्ण छ। अर्को यसैमा जोडिएको अर्को महत्त्वपूर्ण कुरा के छ भने यस दिन तुलसी विवाह भनिन्छ कि भगवान विष्णुलाई जालन्धरको कुकर्मका कारण शिवजीसँग जालन्धरको युद्ध भयो, तर जालन्धर बलवान बनेर जित्न नसकिएपछि त्यहाँ परामर्शबाट के कुरा बुझियो भने वृन्दाको सतीत्वको कारण जालन्धर मजबुत छ भनेपछि भगवान विष्णुद्वारा वृन्दाको सत्य ढगाउने प्रयत्न गरियो र सफलता प्राप्त भएर जालन्धरको मृत्युपछि वृन्दाले श्राप दिएका कारण भगवान श्री विष्णु घाँस भनेको कुश, झार भनेको तुलसी, वृक्ष भनेको पिप्पलको वृक्ष र पत्थर हुनु परोस् भनेकोले शालिग्राम, चारवटा रूप धारण गर्नुभयो भनेर हामी स्कन्द पुराण अन्तर्गतका कथनहरूमा पाउँछौँ। यी सबै उपयोगी छन्, गुणकारी छन्। तुलसीको विवाह, तुलसीको मठमा पूजाआजा गरेर तुलसीको वासना लिएर, किनभने हरिबोधिनी भने त हाम्रो अन्तर्चेतना जगाउनु छ नि त। हामीले यो विश्राम राखेको कृषिको समयमा हो तुलसीको वासना, तुलसीको शक्ति, तुलसीको ऊर्जाबाट हामी एकदम सबल सक्षम बन्नुपर्ने भनेर यसलाई बुझ्न सकिन्छ विज्ञानको भाषामा। र यो एउटा ठुलो पर्व हो। त्यो हाम्रो यसै बिचमा जस्तै भोलिपल्ट हरिबोधिनी एकादशीको भोलिपल्ट केही कसैले साइत हेरेर कसैले साइत नहेरी खान्छु भन्दाखेरि नयाँ अन्दा खाने एउटा उपयोग दिन पनि पर्दछ। र यसरी चन्द्रमा कहाँ बस्छन् भन्दाखेरि मीन राशिमा बस्छन् मर्त्यलोकमा। आज हरिबोधिनी एकादशी पनि छन्। भगवान विष्णुको सेवा गरौँ, ज्ञान आर्जन गरौँ र हामी भित्रको हरिलाई जागा गरौँ, हरिबोधिनी है त। विक्रम सम्वत 2080 साल माघ 8 गते शुक्रबार, तदनुसार 2023 नोभेम्बर महिनाको 24 तारिक कार्तिक शुक्ल पक्ष द्वादशी तिथि साँझ 6:24 उपरान्त त्रयोदशी तिथि रेवती नक्षत्र दिउँसो 4:11 उपरान्त अश्विनी नक्षत्र सिद्धि योग बिहान 10:00 उपरान्त व्यतिपात योग भवकरण आनन्दादि योगमा श्रीवत्स चन्द्रमा मीन राशिमा दिउँसो 4:26 उपरान्त मेष राशिमा साँझ पख चन्द्रमा मेष राशिमा जान्छन्। हामीले के बुझौँ भने साताको आरम्भ हुन्छ धनुराशिमा सुरुको दिनमा, फेरि शनिबारै दिउँसोबाट आइतबार सोमबारसम्म मकर राशिमा, अनि सोमबार दिउँसोबाट मङ्गलबार बुधबार दिउँसोसम्म कुम्भ राशिमा, अनि बुधबार दिउँसोबाट बृहस्पतिबार शुक्रबार। अब साँझ आजकलको दिनमा साँझ पख 4:26 भनेपछि लगभग लगभग महत्त्वपूर्ण कामहरू सकिसकेको हुन्छ। त्यति बेरसम्म चन्द्रमा कहाँ रहन्छन् त भन्दाखेरि उत्तर दिशामा रहन्छन् र यो समय उत्तर फर्केर काम गर्नु शुभ रहनेछ। बुझ्यो है त? यसरी बुझेर हामीले साप्ताहिक व्यवस्थापन गरौँ र हामी यो अरू बारे बताउँछौँ। अब सातामा यस साता ग्रह सर्ने छैनन्। सर्ने छैनन् भन्दाखेरि के छ भने अन्य ग्रहहरू 1 गते सरिसके, हामी 2 गतेबाट साता सुरु गरिराखेका छौँ र अर्को बुध सर्दैछन् 9 गते, भनेपछि हामी 6 को 2 देखि 8 को बिचमा छौँ। त्यसले गर्दा यहाँ अरू कुनै ग्रहहरू घर परिवर्तन गर्दैनन्। घर परिवर्तन त गरेनन् त, बसेका चाहिँ कहाँ छन् त? गोचरमा सूर्य बुध मङ्गल तुला राशिमा छन्, हेर्नुहोस् है। अनि त्यसै गरी गुरु वृष राशिमा छन्, शुक्र सिंह राशिमा छन् र अनि शुक्र कन्या राशिमा छन्, अनि शनि कुम्भ राशिमा छन् र राहु मीन राशिमा छन्, कन्या राशिमा केतु। यसरी बस्छन् अरू 8 ग्रहहरू। चन्द्रमा हरेक 2 दिन केही घडीमा प्रत्येक राशि परिवर्तन गर्छन्। यसरी बसेको गोचर कुण्डलीको प्रभाव कुन राशिलाई कस्तो पर्छ भनेर अब हामी सुरु गरौँ यो साताको राशिबाट। सर्वप्रथम मेष राशि। मेष राशिको ग्रह गोचरलाई हेर्दाखेरि यो साताको पूर्वार्ध अत्यन्त अनुकूल छ। हुन त आठौँ भावमा सूर्य बुध मङ्गल पनि छन् है। हामी कुरा त कसको गर्छौँ त भन्दा दैनिकीमा साप्ताहिकमा चन्द्रमाको कुरा गर्छौँ। चन्द्रमा पनि बलिया छन्, बृहस्पति पनि बलिया छन् र साथै शनि पनि बलिया छन्।
अब बृहस्पति भाग्यस्थानको मालिक, शनि 10 र एकादश स्थानको मालिक, चन्द्रमा चौथा भावको मालिक। मन पनि प्रसन्न छ, आफन्तहरूबाट पर्याप्त सहयोग पनि छ, आर्थिक रूपमा पनि समस्या छैन, भाग्य पनि बलियो छ। राशिमा बसेको बृहस्पतिले 5, 7 र 9 मा दृष्टि पनि दिन्छन्, दृष्टि बलवान हुन्छ बृहस्पतिको। यसरी भन्दाखेरि साता कहिलेसम्म अनुकूल छ भनेर हामीले हेऱ्यौँ भने हामी बुझ्न सक्छौँ हाम्रो साता अथवा मेष राशिको साता चन्द्रमालाई आधार मानेर हेर्दाखेरि कहिलेसम्म उपयुक्त छ त भनेर हामीले हेऱ्यौँ भने बुधबार दिउँसो 1:26 सम्मको समय तपाईँको अनुकूल छ। आठौँ भावमा सूर्य, आठौँ भावमा मङ्गल, आठौँ भावमा बुध। मङ्गल राशि स्वामी हो, मन बेला बखतमा अलिकति भड्किन्छ पनि। अनि बुध तृतीय भावको मालिक हो, कामकाजमा केही अप्ठ्याराहरू पनि आउँछन्। अनि सूर्य पञ्चम भावको मालिक हो, पढाइमा सन्तानसँगको सम्बन्धमा केही गडबडी भने हुन सक्छ। तर चन्द्रमा, शनि र बृहस्पति अनुकूल रहँदाको अवस्थामा के छ त भन्दा भाग्य वृद्धि हुन्छ, कर्म बलियो हुन्छ, कामकाजमा सफलता मिल्छ, नोकरी राजनीतिमा आएका समस्याहरू हराएर जान्छन्, मनोबल वृद्धि हुन्छ, नयाँ उत्साह र उमङ्ग सिर्जना हुन्छ, साथै आर्थिक लाभ प्रशस्त मात्रामा हुन्छ। एकादश स्थानमा एकादश र चतुर्थेशको सम्बन्ध हुन्छ शनि चन्द्रमाको, जसले गर्दा छोरी बुहारीले प्रगति गर्छन्, सँगसँगै आम्दानीका स्रोतहरू खुल्छन् र घर सवारीको व्यवस्थापन गर्दै हुनुहुन्छ भने त्यो वातावरण पनि सहज बन्न सक्ने हुन्छ। यसरी बुझ्दाखेरि तपाईँको साता बुधबार दिउँसो 1:26 सम्मको समय अनुकूल रहनेछ। तत्पश्चात चन्द्रमा 12औं भावमा जानेछन्, जसले खर्च वृद्धि हुन्छ, मानसिक तनाव बढ्छ, अरूबाट तीव्र आलोचना हुन्छ, कामका बीचमा विभिन्न आरोह अवरोहहरू आउँछन्, कुरा काट्नेहरू सक्रिय देखिन्छन्, कामकाजमा समस्या आउन सक्छन्। महत्त्वपूर्ण काम तपाईँले बुधबार दिउँसो 1:26 गर्नुभयो खण्डमा सोचेभन्दा बढी नै लाभ मिल्नेछ। विवादमा र आर्थिक कारोबारमा अग्रसर नहुनु उचित हुनेछ। वृष राशि। वृष राशिको ग्रहगोचरलाई हेर्दा यो साता पूर्वार्ध केही सामान्य समस्याहरू देखिन्छन्। सुरुको दिनमा बिहान 8 बजेसम्म चन्द्रमा शनिबारको दिन आठौँ भावमा रहन्छन्। त्यहाँ स्वास्थ्यमा केही कठिनाइहरू आउन सक्छ, काममा केही अवरोधहरू आउन सक्छ, मनमा केही दुविधाहरू बढ्न सक्छन्। कहिले? शनिबार बिहान 8 बजेसम्म। तत्पश्चात भाग्यभावमा प्रवेश गरेको शुभ चन्द्रमा भाग्यस्थान, कर्मस्थान, एकादश स्थान हुँदै बस्नेछन्, जसले गर्दा भाग्योदय। अब सप्तम भावमा बुध, सूर्य र मङ्गलको संयोग छ। सप्तमेश, चतुर्थेश, पञ्चमेशबाट सप्तम भावमा बनेको राजयोग, जसले वैदेशिक कार्यमा विशेष सफलता दिलाउनेछ। त्यसैगरी व्यापार वृद्धि हुनेछ। प्रेम गर्नेहरूका लागि यो अत्यन्त अनुकूल समय रहनेछ। विवाह बन्धनमा बाँधिन खोज्नेहरूको यो इच्छा मनोकामना पूर्ण हुनेछ। प्रेम गर्छु भनेर प्रेम गर्न खोज्नेहरूका लागि अत्यन्त उपयुक्त रहनेछ। पढ्नका लागि विदेश जान्छु भन्दाखेरि सहज वातावरण बन्नेछ, छात्रवृत्ति पाइनेछ। आर्थिक उपार्जनको लागि विदेश जान्छु भन्दा आर्थिक उन्नतिको बाटो खुला हुनेछ। कर्म बलियो रहनेछ, किनभने शनि चन्द्रमाको संयोग हुनेछ दशम स्थानमा, तृतीय दशमेशको संयोग, पराक्रम वृद्धि हुनेछ, अधुरा काम पुरा हुनेछ, नयाँ काम पाउनुहुनेछ र मनोबल बढ्नेछ। उच्च मनोबलका साथ गरेका काममा पूर्ण सफलता प्राप्त हुनेछ। यो तपाईँको लागि अत्यन्त उपयुक्त साता रहनेछ। धेरै कामहरू तपाईँले यो सातामा बनाउन सक्नुहुनेछ। नाम, मान, प्रतिष्ठा, नोकरीमा पदोन्नति, राजनीतिमा विशेष सम्मान र आय उन्नति समेतको योग छ। दिल खोलेर काम गर्न सक्नुहुनेछ।
मिथुन राशी। अब मिथुन राशिको ग्रहगोचरलाई हेर्दाखेरि साताको सुरु शनिबार बिहान केही शुभ सङ्केत र शुभ समाचार सुन्दा सुन्दै फेरि त्यहाँ कुनै एउटा निराशको आवाजहरू पनि उब्जिनेछन्। किनभने शनिबार दिउँसो, आइतबार दिनभरि, सोमबार तपाईँको 11:10 चन्द्रमा कहाँ बस्नेछन्? मकर राशिमा। अब मकर राशिमा आठौँ चन्द्रमा हुनेछन् अनि राशि स्वामी गएर छैटा भावमा बस्नेछन्, तृतीय गएर छैटा भावमा बस्नेछन्, एकादशी पनि छैटा भावमा गएर बस्नेछन्, सप्तमेश पनि। अब हेर्नुहोस् है, सप्तम भाव पत्नी, पति, व्यापार, राजनीति, कूटनीति सबै कुरा हेरिन्छ। अनि राशि स्वामी नै छैटा भावमा बसे तपाईँको कुरा काट्नलाई आफ्नै मान्छेहरू अग्रसर हुन्छन्। चतुर्थेश पनि छैटा भावमा बसे शत्रु अत्यन्त वृद्धि हुनेछन्। तपाईँको लागि यो 9 गतेको दिनसम्मको अवस्था, यो 1 गतेदेखि 9 गतेसम्मको अवस्था भने बढी कठोर अनि कठिनाइपूर्वक रहनेछ। यहाँ तपाईँले अलिकति पनि चुक्नुभयो भने, राजनेता कोही हुनुहुन्छ भने ठुलो समस्या आउन सक्छ। यस बेला नगरेका कुराहरूलाई गलत बनाएर तपाईँलाई पदबाट विस्थापित गर्न सक्छन्। शत्रु सक्रिय भएर घेराबन्दीमा हाल्न सक्छन् तपाईँलाई। स्वास्थ्य कमजोर भएर तपाईँ अप्ठ्यारोमा पर्न सक्नुहुन्छ। यी विविध कुराहरू छन्। विशेष गरेर 2, 3, 4 गते बिहान सम्म बढी सतर्क रहनुहोला, किनभने 4 गते सोमबारको दिन 11:10 पछि भने तपाईँको चन्द्रमा भाग्य स्थानमा जानेछन् अनि तपाईँको कुराहरू अरूले सुन्न थाल्नेछन्। त्यस पछाडिको समय भने अलिकति सकारात्मक बन्नेछ। त्यो सम्मको समयमा तपाईँले अलिकति पनि चुक्नु भने अप्ठ्याराहरू आउन सक्नेछन्। स्वास्थ्य हानि, आर्थिक कारोबारमा झन्झट, शत्रु वृद्धि, कामकाजमा बाधा। अब यसरी हेर्दाखेरि बुधबार दिउँसोबाट भने भाग्यले साथ दिनेछ, गरेका कुराहरूमा सफलता मिल्नेछ, आम्दानी वृद्धि हुनेछ र मान प्रतिष्ठा पनि बढ्नेछ। अब दशम स्थानको राहु भनेको चाहिँ यो अलिकति नोकरीमा, राजनीतिमा केही अप्ठ्याराहरू भने यसले ल्याउँछन्। राहुको जप शान्ति अवश्य गर्नुहोला। र समग्रमा भन्नुपर्दाखेरि सुरुमा चाहिँ ओम भास्कराय विद्महे महातेजाय धीमहि तन्नो सूर्यः प्रचोदयात् भन्ने मन्त्रको जप अवश्य गर्नुहोला, किनभने यो तपाईँको समय त्यति अनुकूल देखिन्न। कर्कट राशि। अब कर्कट राशिको सुरुवाती त राम्रै रह्यो। चन्द्रमा सप्तम भावमा शनिबार, आइतबार, सोमबार बिहान 10 बजेर 11:10सम्म, अनि फेरि साताको अन्त्यतिर बुधबार दिउँसोबाट बृहस्पतिबार, शुक्रबार पनि अनुकूल मान्न सकिन्छ। अनि तपाईँको पञ्चम भावमा सूर्य, बुध, मङ्गल, पञ्चमे स्वयं, द्वितीयस पनि र तृतीयसको पनि संयोग छ र साथै चन्द्रमा पनि सातौँ भावमा। अब पढ्न जाने, विदेश जाने तयारी गर्दै हुनुहुन्छ भने छात्रवृत्ति पाउनुहुनेछ र पढाइमा रोकिएका केही कुराहरू छन् भने त्यो पुरा हुनेछन् र लेखन मार्गमा विशेष सफलता प्राप्त हुनेछ। नयाँ नयाँ काम गर्ने अवसर, जोस जाँगरहरू पनि आफूमा सिर्जना हुनेछ। बौद्धिक सम्मान पनि पाइनेछ। अलि विद्वानहरूले राष्ट्रमा संवैधानिक नियुक्ति समेत पाउन सक्ने सम्भावना रहन्छ। हामी चन्द्रमाको कुरा गर्दैछौँ। कर्कट राशिको कुरा गरिरहँदा आठौँमा बसेको शनिसर, केन्द्रादि दोष बनाएर बसेको बृहस्पति, यसलाई भने हामीले भुल्न सक्दैनौँ। तर यो हप्ता अथवा यो साताको सुरुको दिन अनि बुधबार दिउँसोबाटको समय चाहिँ चन्द्रमाका कारणले अनि बुध, मङ्गल र सूर्यको कारणले गर्दाखेरि पनि यो अनुकूल मान्न सकिन्छ। के के अनुकूल हुन्छ त? भाग्योदय पनि हुन्छ, बौद्धिक वृद्धि पनि हुन्छ, पढाइमा रुचि पनि बढ्छ, सफलताले खुसी पनि बढ्छ। सन्तान नहुनेको लागि सन्तान प्राप्त गर्ने कोसिस गर्दाखेरि यो अवसर पनि मिल्न सक्दछ है त। अब बीचमा शनिबार, आइतबार, सोमबार बिहान 11:10देखि मङ्गलबार दिनभरि बुधबार दिउँसो 1:26सम्मको समय भने यो प्रतिकूल समय हो। आठौँमा शनि चन्द्रमाको संयोग हुनेछ। सप्तमीसँग राशि स्वामीको सम्बन्ध हुन्छ मृत्यु स्थानमा।
स्वास्थ्यमा पीडा हुन्छ, आर्थिक कारोबारमा झन्झट हुन्छ, अरूबाट तीव्र आलोचना हुन्छ, यात्रामा कठिनाइ आउन सक्छ, पति पत्नीबीच विवाद र प्रेममा खटपट पनि हुन सक्छ। यो समय अति संयमित रहनुहोला। ओम भास्कराय विद्महे महातेजाय धीमहि तन्नो सूर्यः प्रचोदयात् भन्ने मन्त्रको जप धेरैभन्दा धेरै गर्नुहोला। तपाईँको साता समग्रमा भन्नुपर्दा मिश्रित छ, त्यसैले संयमित भएर काम गर्नुहोला। सिंह राशी। अब सिंह राशिको लागि हेर्दाखेरि सुरुमै छैटा चन्द्रमा, त्यो पनि शुभ चन्द्रमा। अब बाह्रौँ भावको मालिक छैटा, शत्रुले तपाईँको मान मर्दन गर्नेछन्। फेरि तपाईँको चौथा भावमा गएर सूर्य मङ्गल पाप ग्रह बसे, दशम स्थानमा देखि राशि स्वामी नै चौथा भावमा गएर बसे। आफन्त इष्टमित्रहरूको धेरै काम गर्नुपर्ने, पारिवारिक समस्याले समेत तपाईँलाई सताउन सक्ने, आफ्नै स्वास्थ्य कमजोर हुनुपर्ने, लेनदेनमा आर्थिक कारोबारमा ठुलो झन्झटको सामना गर्नुपर्ने, विश्वासमा धोका हुन सक्ने। फेरि हालत त अन्त्यमा पनि त्यही हो, आठौँमा चन्द्रमा जान्छन् बुधबार दिउँसोबाट, अनि बिहिबार शुक्रबार यहाँ पनि आठौँ स्थानमा राहुसँग चन्द्रमाले ग्रहणयोग बनाइसकेपछि अनि मस्तिष्कमा अनि मुटुमा अनि यो मृगौलाहरूमा केही समस्याहरू आउन सक्दछ। यो तपाईँको साता त्यति अनुकूल छैन भनेर बुझ्दा हुन्छ। अब शनिबार, आइतबार, सोमबार दिउँसो अथवा बिहान 11:11 मङ्गलबार र बुधबार दिउँसो 1:26 समय भने तपाईँको अनुकूल रहनेछ, किनभने त्यहाँ शनि चन्द्रमाको संयोग हुनेछ सप्तम भावमा। यहाँ कूटनैतिक प्रभाव राम्रो प्राप्त हुन्छ राजनीति गर्नेहरूलाई। अनि राज्यस्थानको स्वामी तपाईँको राम्रो ठाउँ बसेको छ। नोकरी राजनीतिमा केही आफ्नो बचाउ गर्न सकिनेछ। यो समयमा मन एक खालको अलि हर्षित रहनेछ, प्रेमका प्रस्तावहरू पनि आउनेछन्, व्यापार वैदेशिक कार्य सकारात्मक रहनेछन्। पञ्चम भावको मालिक नौ भावमा गएर बसेका छन्। पढाइ लेखाइ, सन्तान प्राप्ति, उन्नति प्रगतिलाई बृहस्पति अहिले पनि मजबुत छन्। तर अन्य समयमा अन्य ग्रहहरूको साथ नपाउँदा एक्लो बृहस्पति झुट्टो भने जस्तै, त्यसैले सबैको फल राम्रो जति तपाईँले कहिले प्राप्त गर्नुहुन्छ भन्दाखेरि सोमबार दिउँसोबाट बुधबार, बिहिबार, मङ्गलबार, बुधबार दिउँसोसम्मको समय तपाईँको लागि उपयुक्त हुनेछ। महत्त्वपूर्ण काम यही समयमा गर्नुहोला। समग्रमा के भन्न सकिन्छ भने ओम भास्कराय विद्महे महातेजाय धीमहि तन्नो सूर्यः प्रचोदयात् भन्ने मन्त्रको जप गर्न सक्नुहुनेछ। किनभने तपाईँको त राशि स्वयं पनि सूर्य हो नि त। हुन त ग्रह सबैका राजा सूर्य हुन्, तर तपाईँ स्वयंको सिंह राशिवालाहरूको राशि स्वयं पनि सूर्य भएकोले त्यो गर्न सक्नुहुन्छ। कन्या राशी। अब कन्या राशिको ग्रह गोचर चाहिँ कस्तो छ त? आठौँ बृहस्पति छँदैछन्, तर यतिखेर चन्द्रमा सुरुमा पाँचौँ भावमा बस्नेछन्, केही समय छैटा भावमा बसे पनि फेरि सातौँ भावमा जानेछन्। अनि तृतीय भावमा सूर्य, मङ्गल, बुध, छैटा भावमा शनिसर। अब महिनाको हिसाबले पनि राम्रो, यो साताको ग्रह गोचरले पनि राम्रो। कहिलेदेखि? सुरुमा र अन्त्यमा। शनिबार, आइतबार, सोमबार बिहान 11:10सम्म अनि बुधबार दिउँसो 1:27 अनि बिहिबार शुक्रबारसम्म यो समय तपाईँको अनुकूल रहनेछ। पराक्रम वृद्धि हुनेछ, दाजुभाइबाट सहयोग प्राप्त हुन्छ, सहयोग मिल्नेछ। अनि त्यसै गरी चन्द्रमा तपाईँको पञ्चम भाव हुँदा बुद्धिको विकास हुनेछ, धन आर्जनमा बुद्धिले ठुलो सहयोग पुर्याउनेछ, नयाँ नयाँ आम्दानीको स्रोत प्राप्त हुनेछ भने यात्रा, व्यापार र वैदेशिक कार्यमा पनि तपाईँको उपलब्धिमूलक कार्यहरू हुनेछन्। अनि चौथा भावको मालिक आठौँ भावमा, सप्तमी से आठौँ भावमा, प्रेममा खटपट, पति पत्नीमा अलिकति विवाद अनि परिवारजनको झन्झटमा केही अप्ठ्याराहरू त देखिन्छन्, तर धेरैभन्दा धेरै ग्रहले पनि साथ दिएको, विशेषतः चन्द्रमा पनि अनुकूल रहेको हुनाले यी अनुकूल दिनमा गरेका कामहरूबाट तपाईँलाई राम्रै लाभ मिल्नेछ। अब शनिबार आइतबार सोमबार बिहान 11:11 देखि मङ्गलबार बुधबार दिउँसो 1:26सम्मको समय चाहिँ रोग बढ्ने, शत्रु बढ्ने, कामकाजमा अवरोध आउने, लेनदेनमा विवाद हुने, मनमा अशान्ति प्राप्त हुने योग देखिन्छ। त्यो समय महत्त्वपूर्ण निर्णय नगर्नुभयो खण्डमा तपाईँलाई ग्रह गोचरले सातामा साथ दिनेछ। तुला राशि। तुला राशिको ग्रह गोचर साताको पूर्वार्ध अनुकूल रहनेछ। शुभ चन्द्रमा चौथा भावमा, शुभ चन्द्रमा पञ्चम भावमा, दशमीसँग पञ्चमीको सम्बन्धले बनेको राजयोग। द्वितीय भावमा सूर्य बुध मङ्गल, सत्य निष्ठा इमान र बाट बोलिएका कठोर शब्दहरूलाई अरूले स्वीकार गर्ने। तृतीय सप्तम भावमा पराक्रम वृद्धि हुने, पराक्रममा तपाईँको पति भए पत्नीको सहयोग, पत्नी भए पतिको सहयोग पर्याप्त मिल्ने। वैदेशिक कार्यमा विशेष सफलता प्राप्त हुने, प्राविधिक शिक्षा र विशेष गरेर न्याय क्षेत्रमा लागेकाहरूले विशेष सफलताहरू प्राप्त गर्न सक्ने। अनि भाग्य भावको मालिक अनुकूल रहेकोले भाग्य पनि चम्किलो हुने, कर्म भावको मालिक तपाईँको अनुकूल रहेकोले कर्म पनि वृद्धि हुने र एकादश भावको मालिक तपाईँको द्वितीय भावमा बोलेर कमाई पनि गर्न सकिने। शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार दिउँसो 1:26सम्मको समय तपाईँको अत्यन्त अनुकूल रहनेछ। यही समयमा तपाईँले धेरै काम गर्नुपर्नेछ। नयाँ मित्रको आगमन पनि हुनेछ, नयाँ सवारीको सोचमा हुनुहुन्छ, त्यो वातावरण पनि सहज बन्नेछ र मित्रहरूको सहयोग पनि मिल्नेछ। अब बुधबार दिउँसोबाट चन्द्रमा छैटा भावमा दशमी जानेछ। नोकरीमा अप्ठ्यारो, राजनीतिमा अप्ठ्यारो, कामकाजमा अप्ठ्यारो, स्वास्थ्यमा प्रतिकूलता बढ्न सक्ने भएकोले महत्त्वपूर्ण काम त्यो भित्रै गर्नुहोला। त्यस पछाडि ओम सोम सोमाय नमः भन्ने मन्त्रको जप अथवा ओम भास्कराय विद्महे महातेजाय धीमहि तन्नो सूर्यः प्रचोदयात् भन्ने मन्त्रको जप गर्दा तपाईँको वातावरण सहज बन्नेछ। वृश्चिक राशि। अब तपाईँलाई तत्कालमा हेर्दाखेरि जुन दिन तपाईँले असार महिना बिताउनु भयो, जुन समय तपाईँले कार्तिक महिना बिताउनु भयो, त्यो हिसाबले हेर्ने भने तपाईँको लागि यो साताभरि नै राम्रो छ, अझ उत्तम छ भन्नुपर्छ। किनभने राशिमा सूर्य दशमेश, राशिमा मङ्गल आफ्नै राशि स्वामी, अनि बुध एकादशी कर्म गरेर धन मान इज्जत प्रतिष्ठा, चन्द्रमा तृतीय स्थानमा पराक्रम वृद्धि, सहयोगीहरूबाट सहयोग प्राप्त गर्ने, दाजुभाइले सहयोग गर्ने, आफूमा मनोबल बढ्ने र नयाँ मित्रहरूको आगमन हुने, परिवारजनले पूर्ण सहयोग दिलाइदिने र पढाइमा विशेष प्रगति गर्न सकिने, धार्मिक र सामाजिक क्षेत्रमा समेत तपाईँको ग्रह गोचरले तपाईँलाई पूर्ण रूपमा साथ दिनेछ। आय वृद्धि पनि हुनेछ, किनभने आय भावको मालिक राशिमा बसेका छन्, कर्म भावको मालिक र साथमा तपाईँको चन्द्रमा पनि अनुकूल छन्। भाग्येश कर्मेश र एकादशी समेत अनुकूल रहेको सँगसँगै अन्य ग्रह समेत अनुकूल रहेको हुनाले तपाईँले धेरै काम गर्न सक्नुहुनेछ यो सातामा र मान सम्मान पनि पाउनुहुनेछ। नोकरीमा, राजनीतिमा र निजी व्यवसायमा, वैदेशिक कार्यमा समेत सफलता प्राप्त हुनेछ र स्वदेशमै बसेर विदेशी काम गर्ने अवसर समेत प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईँको अत्यन्त उपयोगी छ, दिल खोलेर काम गर्न सक्नुहुनेछ। अढैया शनिको प्रभाव अनि बृहस्पतिको नकारात्मक प्रभावलाई ओम भास्कराय विद्महे महातेजाय धीमहि तन्नो सूर्यः प्रचोदयात् भन्ने मन्त्रको जप गर्नु अनुकूल हुनेछ भनेर भन्न सकिन्छ। धनुराशि। धनुराशिको पनि यो साता चन्द्रमाको हिसाबले, बृहस्पतिको हिसाबले, शनिको हिसाबले त राम्रै छ। किनभने तपाईँको धनुराशिको पञ्चम भावमा बृहस्पति बसेका छन्, त्यसै गरी शनि तृतीय भावमा बसेका छन्, चन्द्रमा सुरुदेखि राशि द्वितीय तृतीय चौथा भावमा बस्छन् शुभ चन्द्रमा। यसले के भन्छ भने बोलीको प्रभाव राम्रो रहन्छ, पराक्रम वृद्धि हुनेछ, अधुरा कामहरू बन्नेछ, नयाँ कामहरू पाइनेछ, मित्रहरूको सहयोग राम्रो मिल्नेछ, बौद्धिक स्तर एकदम अगाडि बढ्नेछ, नयाँ नयाँ कामका अवसरहरू आउनेछन्, यात्रा व्यापार पनि सकारात्मक रहनेछ। कर्मभावको मालिक र सप्तम भावको मालिक बाह्रौँ भावमा बुध, सूर्य भाग्येश कर्मेश र पञ्चमेशको बसाइ बाह्रौँ भावमा भएको हुँदा यतिखेर एउटा मस्तिष्क भारी हुने, टाउको दुखिराख्ने, लेनदेनमा विवादहरू आउन सक्ने अनि यस्तो समयमा झुटा मुद्दा मामिलामा तपाईलाई फसाउन सक्ने सम्भावना चाहिँ रहन्छ। तर पनि तपाईको साता चन्द्रमा लगायतका केही ग्रहका अनुकूल दृष्टिकोणलाई हेर्दा अनुकूल रहनेछ। अझै राम्रोको लागि ओम भास्कराय विद्महे महातेजाय धीमहि तन्नो सूर्यः प्रचोदयात् भन्ने मन्त्रको जप गर्न सक्नुहुनेछ। यसरी धनराशिसम्म हामी पुगेका छौँ। अब सुरु हुनेछ मकर राशी। मकर राशिको ग्रह गोचर भने यो साता अनुकूल रहनेछ। किन अनुकूल रहन्छ त? अब तपाईको एकादश भावमा सूर्य बुध मङ्गल अनि राशिमा चन्द्रमा शनिबार दिउँसोदेखि अनि द्वितीय तृतीय भावसम्म जाने भयो। सप्तम भावको मालिक शुभ चन्द्रमा, बोलीको प्रभाव अत्यन्त सकारात्मक रहने भयो। अरूले तपाईँका सकारात्मक कुरालाई अत्यन्त आत्मविश्वासका साथ लिने भए। तृतीय भावको चन्द्रमा राहुले पराक्रम वृद्धि गर्ने भयो। एकादश स्थानको मङ्गल जो अर्को तपाईँको चौथा भावको मालिक मङ्गल अनि भाग्य भावको मालिक बुध गएर एकादश स्थानमा गएर बसेका छन्। आम्दानी प्रशस्त मात्रामा हुनेछ। अधुरा काम पुरा हुनेछ, नयाँ काम प्राप्त गर्नुहुनेछ। मनमा एक खालको हर्ष पनि वृद्धि हुनेछ। तपाईँको लगनशीलता, इमान्दारिता र धैर्यतालाई अरूले स्वीकार्न पनि पर्नेछ र सहयोगीहरूको सहयोग पनि प्राप्त गर्नुहुनेछ। भने नोकरी राजनीतिमा केही अप्ठ्याराहरू हुन्छन् नै। अन्य क्षेत्रमा भने मकर राशिलाई यो साता अनुकूल रहनेछ, धेरै कामहरू बनाउन सक्नुहुनेछ। अझै राम्रोको लागि ओम भास्कराय विद्महे महातेजाय धीमहि तन्नो सूर्यः प्रचोदयात् भन्ने मन्त्रको जप गर्नु उचित हुनेछ। कुंभ राशी। कुम्भ राशिको साताको आरम्भ शनिबारको दिन बिहान केही अनुकूल वातावरण देखिए पनि बिहान दिउँसोबाट चन्द्रमा बाह्रौँ भावमा प्रवेश गर्नेछन्। शनिबार, आइतबार, सोमबार बिहान 11:11 समय भने खर्च बढ्ने, विवाद बढ्ने, चिन्ता बढ्ने, कामकाजमा अवरोध आउने खालको हुन सक्छ। अब यहाँनिर महत्त्वपूर्ण निर्णय नगर्नु उचित हुन्छ, किनकि त्यो समयमा गरेका निर्णयहरू प्रत्युत्पादक हुन सक्दछन्। बाह्रौँको चन्द्रमाले शत्रुले आफ्ना कुरालाई बङ्ग्याएर राजनीतिक कर्मीहरूलाई अत्यन्तै सामाजिक सम्मानबाट नङ्ग्याउन सक्छन्। त्यो समय मौन रहनुहोला, धैर्य गर्नुहोला, कम बोल्नुहोला। अब सोमबार बिहान 11:11 तपाईको चन्द्रमा प्रवेश गर्नेछन् कहाँ? राशिमा द्वितीय, अनि दशम भावमा सूर्य सप्तमेश, अनि सँगसँगै तपाईको मङ्गल दशमेश, बुध पञ्चमेशले राजयोग बनाउनेछ। राजनीतिमा ऐतिहासिक विजय हासिल गर्न सक्नुहुन्छ तपाईँले। तपाईँका शब्दहरूले स्वीकार्नेछन्। सभा सम्मेलनमा सम्बोधन गर्दा वाहवाही पाउनुहुनेछ। तपाईँमा आँट र साहस बढ्नेछ। सहयोगीहरूबाट सहयोग पूर्ण पाउनुहुनेछ। मित्रहरूले सहयोग गर्नेछन्। परिवारजनको सहयोग प्राप्त हुनेछ। पढ्न विदेश जाँदै हुनुहुन्छ, त्यहाँ पनि वातावरण सहज बन्नेछ। तपाईँका परिवारजनहरूबाट राम्रो माया ममता प्राप्त गर्नुहुनेछ। भाग्यले तपाईँलाई साथ दिनेछ। कर्म तपाईँको बलियो छ। आम्दानी प्रशस्त मात्रामा गर्न सक्नुहुनेछ। महत्त्वपूर्ण काम सोमबार दिउँसो तपाईँले 1:27 गर्न थाल्नुभयो भने धेरैभन्दा धेरै लाभ उठाउन सक्नुहुनेछ है त। अब हामी साताको अन्तिम दिन आइपुग्यौँ। कहाँ भन्दा मीन राशिमा। आखिर राशि त त्यही बाह्रमा घुम्ने हो। मेषबाट सुरु हुन्छ, मीनमा गएर टुङ्गिन्छ। जसरी आइतबारबाट सुरु हुन्छ, शनिबारमा गएर टुङ्गिन्छ। आखिर 29 1 गतेबाट सुरु हुन्छ, लगभग 30 दिनमा टुङ्गिन्छ। यी त एउटा सीमाङ्कनहरू भए। अब राशिको पनि अन्तिम राशि कुन हो त? मीन राशि। अब सुरु गरौँ मीन राशिबाट। तपाईँको राशिको ग्रह गोचर यो साता समग्रमा अनुकूल छ। अब आठौँ भावबाट सूर्य मङ्गल बुध नौौँ भावमा उम्लाए। भाग्य भावमा स्वगिरी मङ्गल, त्यहीँ बुध छन्, सप्तमेश अनि चतुर्थेश।
भनेको प्रकार राजयोग हो, सूर्यले भङ्ग गरेछ। अब चन्द्रमा सुरुमा एकादश भावमा बस्नेछन्। पढाइ र धन दुइटै प्राप्त हुनेछ। सन्तानको प्रगतिले खुसी बनाउनेछ। मनोबल बढ्नेछ। भोजभतेर सभा सम्मेलनमा तपाईँको उपस्थिति, उपस्थिति पछिको सम्बोधन, सम्बोधन पछिको सम्मान पनि अत्यन्तै स्तुत्य रहनेछ। पराक्रम पनि वृद्धि हुनेछ। अधुरा काम सबै पुरा हुनेछ। नयाँ काम पनि पाउनुहुनेछ तपाईँले। नयाँ मित्रहरूको आगमन पनि हुनेछ। पढाइ लेखाइमा विशेष प्रगति, यात्रा व्यापारमा उन्नति, धार्मिक सामाजिक र तीर्थयात्राको योग पनि बन्नेछ। कर्म भावको माले द्वितीय भावमा नोकरी राजनीतिमा सफलता पनि प्राप्त गर्नुहुनेछ। सबै कार्यलाई अनुकूल वातावरण बनाइदिए पनि ग्रहले तपाईँको बाह्रौँ भावमा बसेको शनिले खर्च बढाउने काम भने कायम राख्नेछन्। अनि याद गर्नुहोस् है त, सोमबार दिउँसोदेखि मङ्गलबार बुधबार दिउँसो 1:26 12औँ भावमा हुने शनि चन्द्रमाको प्रतिकूलताले तपाईँको स्वास्थ्यमा बाधा, शत्रु बाधा र काममा बाधा सिर्जना गर्नेछन्। त्यो समय संयमित रहनुहोला र त्यो समय तपाईँले संयमित रहनुभयो भने तपाईँको साता समग्रमा अनुकूल रहनेछ। ओम भास्कराय विद्महे महातेजाय धीमहि तन्नो सूर्यः प्रचोदयात् भन्ने मन्त्रको जप गर्नुहोला। दर्शकवृन्द, यो तपाईँहरूको साताको संक्षिप्त जानकारी हो। हामीले यहाँ केही पञ्चाङ्गका बारेमा, यो सातामा पर्ने पर्वहरूको बारेमा जानकारी गरायौँ र विशेष पर्वको विशेष भिडियो पनि हाम्रो यहाँहरू समक्ष प्रस्तुत गर्ने प्रयास भने कायम रहेको छ। कति सम्भव हुन्छ हुँदैन, कहिलेकाहीँ हामीले सम्भव भएन भने यही साप्ताहिक भित्रै जोडिएका कुराहरूलाई पनि यहाँहरूले मनन गरिदिनुहुन्छ भन्ने विश्वासका साथ म वजराज उपाध्यायले भने यहाँहरूलाई मेरा च्यानलमा विविध कार्यक्रमहरू प्रशस्त छन्। समय मिलाएर अवलोकन गरिदिन, हेरिदिन र मेरो च्यानललाई सब्सक्राइब गरिदिन मैले विनम्र अनुरोध गर्दै आजको चौतारीको कन्थनबाट बिदाको अनुमति चाहेँ। हवस् त, नमस्कार।